जस्तो लिम्बू भाषामा चाहिँ अब लुङ भनेको चाहिँ ढुङ्गा हो क्या दाइ?
जस्तो लिम्बू भाषामा बुझ्नु पर्यो, ढुङ्गा हो, ढुङ्गा पनि हुन्छ, गाउँ पनि हुन्छ, दुइटै हुन्छ।
त्यो पनि होला सायद।
लुङको अर्थ चाहिँ अब अधिकांश हामी ढुङ्गा भन्छौँ, तर लुङ भनेको गाउँ पनि हो। फेरि गाउँलाई बुझाउनको, क्षेत्रलाई बुझाउनको निमित्त पनि लुङ हुन्छ, बुझिन्छ त्यो।
ए ए ए अँ अँ
त्यसो हुँदाखेरिमा हामीले अब त्यसरी उत्खनन गर्यो, विषय उठान गर्यो भने अब इतिहासलाई नयाँ ढङ्गले हेर्न सुरु गर्छौँ हामी। एलम्बर भन्दाखेरिमा चाहिँ त्यो संस्कृततिर लगेर जोडेर अर्थ्याउनु पर्यो, त्यसले इतिहासलाई न्यायपूर्वक व्याख्या गर्न भ्याइँदैन होइन। त्यस कारण यो अब यो ढङ्गले अध्ययन गर्नुपर्छ भनेर मैले अलिअलि अध्ययन गर्दा चाहिँ के देखियो भने नेपालमा 32 पुस्ता मात्रै किराँतले शासन गर्यो त भन्ने प्रश्न मलाई आयो कि। त्यो 13वटा वंशावलीहरू हेर्दाखेरिमा चाहिँ नेपालमा 32 पुस्ताले मात्रै शासन गरेको थिएन जस्तो देखिन्छ। त्यसको थोरै सङ्केत चाहिँ हाम्रो बाबुराम आचार्यले पनि आफ्नो इतिहासको किताबमा गर्नुभएको छ। बाबुराम आचार्यले के भन्नुहुँदो रहेछ भने नेपालमा चाहिँ काठमाडौँ उपत्यकामा केन्द्र बनाएर शासन गर्ने किराँतीहरूको खलक चाहिँ एउटा मात्रै थिएन, त्यो थुप्रो खलकको किराँतहरू थियो होइन।
ए
अब कोही दक्षिणतिर, काठमाडौँको दक्षिणतिर, कोही उत्तरतिर, कोही पश्चिमतिर, कोही पूर्वतिर केन्द्रित भएर बसेका थिए उनीहरू, र त्यो चाहिँ खलक फरक फरक थियो भनेर नेपालमा चाहिँ किराँतीहरूको 32 भन्दा बढी किराँत राजाहरू हुन सक्ने सम्भावना उहाँले त्यहाँ औँल्याउनु भएको छ। त्यसले मलाई अलिकति क्लिक भइरहेको थियो, के हो त भनेर यसो हेरेको, त्यो 13वटा वंशाले हेर्दाखेरिमा चाहिँ ठ्याक्कै 32 पुस्ता मात्रै भन्न नआउने रहेछ भन्ने देखिँदो रहेछ। किन मैले त्यो 13वटा वंशाले अध्ययन गर्दाखेरिमा त्यहाँ के देखियो भने एकदम नाम मिलेको किराँती राजा होइन, सेम सबै वंशालीमा एउटै नाम भएको किराँती राजा, अनि अलि नजिक नजिकको नाम भएको किराँती राजालाई एक ठाउँ बनाए, त्यसपछि एकदम ठ्याक्कै नाम मिल्दै नमिल्ने किराँती राजालाई एक ठाउँ बनाउँदाखेरिमा छुट्याउँदाखेरिमा नेपालमा 76जना किराँती राजा थियो भन्ने देखिँदो रहेछ। अब त्यो 76 जना हो कि 76 पुस्ता हो भन्ने त फेरि थप छलफल गर्नुपर्छ। तर अहिले हामीले चाहिँ 32 पुस्ता भन्दै आएको कारणले गर्दा त्यो 76लाई पनि अहिलेलाई पुस्ता नै मानौँ। त्यस हिसाबले नेपालमा किराँतीहरूले 32 पुस्ता होइन 76 पुस्ताले शासन गरेका थियो भन्न पर्ने रहेछ।